प्राकृतिक न्यायको खिलाफमा उहाँहरूले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँहरूले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ। शासनको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संबैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भनेको थिएँ। त्यो अघि पछिको कुरा सब हटाइयो। विचार उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पर्सन मात्रै आयो। होइन, म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ। होइन, मैले के अनुशासन विपरीत काम गरेर भन्नु पर्यो नि, सोध्नुहोस् न त्यो मान्छेलाई, अनि मलाई सोध्नुहोस्। होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको। प्रवक्तालाई हटाउनु भयो, सङ्गठनी प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो, दुईजनालाई हटाइसक्यो।
अब यो अवस्था चाहिँ।
छैन, हरा छैन, त्यो त गडगडाएर आउँछ। त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।